मात्र 20 रूपैयाँमा नेपाल पैसा पठाएर देखाउँछु आज म तपाईहरुलाई। यो भिडियो चाहिँ तपाईहरुको लागि खास हो, लास्टसम्म हेर्नुहोला, स्टेप बाई स्टेप छोडेर जानु मिल्दैन। अगर छोडेर जानुभयो भने तपाईहरुले मिस्टेक गर्नुहुन्छ पैसा पठाउनको लागि। अब यो पैसा पठाउने प्रक्रिया कतिपय साथीहरूले गरिरहेका छन्, कतिपयलाई थाहा छैन, एकाउन्ट छ फेरि पनि थाहा छैन। अब यसको लागि हामीसित चाहिन पर्ने कुराहरू इन्डियन एसबीआईमा र नेपाल एसबीआईमा एकाउन्ट चाहिँ हुनुपर्छ। नेपालमा अरू ब्याङ्कमा पनि एकाउन्ट छ भने एसबीआईबाट पठाउन सक्नुहुन्छ। आइएमई गर्नुभन्दा शुल्क कमै नै लाग्छ, केही समय पनि लाग्न सक्छ। कुनै त्यस्तो बारमा पठायौँ भने हामीले पैसा चाहिँ सबै ब्याङ्कमा जान्छ। अब कसरी पठाउने भन्दाखेरि तपाईहरुसित योनोको युजर नेम पासवर्ड होला पक्कै पनि, अगर छैन भने ब्याङ्कमा गएर बनाउन सक्नुहुन्छ। गुगल वेबसाइटमा गएर तपाईहरु इन्टरनेट ब्याङ्किङ लगइन गरेर पैसा पठाउन सक्नुहुन्छ। कसरी पठाउने म तपाईहरुलाई मोबाइलको स्क्रिनमा गएर देखाउँछु। अगर यो बनाउनु भएको छैन, युजर नेम र पासवर्ड बनाउनु भएको छैन भने तपाई बनाउनुहोस्, नत्र ब्याङ्कमा गएर बनाइ माग्नु होला कसरी पठाउने। अब त्यहाँभन्दा पनि धेरै जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला, म तपाईहरुलाई त्यसको बारेमा बताइदिनेछु। जो मैले जानेको छु त्यो तपाईहरुले पनि जान्न जरुरी छ। अब हामी सिधै ढिला नगरी मोबाइलको स्क्रिनमा जानेछौँ, गएर पैसा पठाएर देखाउनेछौँ।
गुगलमा यसरी अब यहाँ अनलाइन एसबीआई सर्च गर्नु होला यसरी। अब यहाँ ट्याप गर्नुहोस्, फर्स्टमा वेबसाइट देखाएको छ, यसमा ट्याप गर्नु यसरी। अब यहाँ लगइनमा ट्याप गर्नु, अब यहाँ कन्टिन्यूमा, अब यहाँ तपाईको युजर नेम र पासवर्ड अनि यहाँको क्याप्चर कोड हालेर यसलाई लगइन गर्नुहोस्। अगर यो बनाउनु भएको छैन भने तपाईहरु ब्याङ्कमा गएर बनाउन सक्नुहुन्छ। यो सेयर गएर तपाईलाई यहाँ ओटिपी प्राप्त हुन्छ, त्यसपछि ओटिपी हाल्नुहोस् र यसलाई सबमिट गर्नु।
तपाईको एकाउन्टको पेज खुल्छ यसरी। अब माथि तिनवटा झर्का तानेकोमा यसरी क्लिक गर्नुहोस् र पेमेन्ट ट्रान्सफरमा क्लिक गर्नु यसरी। अब यहाँ तल इन्टरनेसनल फन्ड ट्रान्सफर भनेको छ, त्यहाँ क्लिक गर्नु। अब यहाँ इन्डो नेपाल रेमिटेन्स भनेको छ, त्यहाँ क्लिक गर्नु। यति भइसकेपछि हाम्रो पेज खुलेर आउँछ। यहाँ केही टर्म कन्डिसनहरू छन्, यसलाई पढ्नुहोला, नत्र भने तपाईँ यहाँ डब्बामा टिक लगाएर यसलाई प्रोसेड गर्नुहोस्। यति भइसकेपछि यहाँ तपाईँको एकाउन्टको डिटेल्स देखायो। यहाँ फर्स्टमा तपाईँको बेनिफिसियरी सिलेक्ट गर्न भनेको छ, यहाँ कुनलाई पठाउने हो त्यसलाई सिलेक्ट गर्नु। त्यसपछि यहाँ तपाईँको रहेको छ अमाउन्ट। अमाउन्ट हामीले नेपाली करेन्सीमा हाल्नुपर्ने हुन्छ, नेपालीमा हाल्ने कति पठाउने भनेर। यहाँ रिजन चुज गर्नुपर्छ। यहाँ मैले वर्कर रेमिटेन्स भनेको छु। ए सबै ठाउँमा तपाईहरुले रिजन चुज गर्नुहोला यसरी, यो किसिमले सब फिल गर्नुहोला यसरी। जुन राख्दा पनि हुन्छ, त्यस्तो कुनै जरुरी छैन यो नै राख्नुपर्छ भन्ने। अब यहाँ रिमार्क भनेको छ, यहाँ केही पनि लेख्न सक्नुहुन्छ। मैले अमाउन्टै हालेँ। अब यहाँ तल सेलेरी हालेको छु मैले। अब यो टर्म कन्डिसनलाई एक्सेप्ट गरेर यसलाई प्रोसेड गर्नुहोस्। यति भइसकेपछि हाम्रो पेज खुलेर आउँछ। यहाँ तपाईहरुको डिटेल्स सही छ या छैन यसलाई एकचोटि चेक गर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ मैले 20 रुपियाँ भनेको थिएँ, ब्याङ्क कमिसन 10, ट्रान्सफर चार्ज 10 रुपियाँ, टोटल गरेर 20 रूपैयाँमा नेपाल पैसा पठाउने भएको छु। यति भइसकेपछि सबमिट गर्नुहोस्। अब यहाँ तपाईँलाई ओटिपी आउँछ, ओटिपी फिल गरेर यसलाई कन्फर्म गर्नुहोस्। यो पैसा ट्रान्सफर भइसक्यो ओन्ली 20 रूपैयाँमा।